राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्ने कार्यक्रम छ र हामी दृश्यमा देख्न सक्दछौँ जहाँ उहाँको स्वागतको लागि यति बेला हामी देख्न सक्दछौँ विमान, यही विमानबाट केही बेर अगाडि मात्रै चिनियाँ राष्ट्रपति सी जिनपिङ काठमाडौँ अवतरण गर्नुभएको छ। यद्यपि उहाँ बाहिर आउनुभएको भने छैन। स्वागतको लागि हामी देखिरहेका छौँ दृश्यमा यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कक्ष हो, जहाँ हरेक विशिष्ट पाहुनाहरूलाई स्वागत गर्ने गरिन्छ। र यहाँको सुरक्षा व्यवस्थाको विषयमा थोरै जानकारी गराउनु पर्दा यति बेला यहाँ मात्रै होइन, जहाँ जहाँ चिनियाँ राष्ट्रपति सी जिनपिङको सडक हुँदै उहाँ सोल्टी होटलसम्म जानुहुनेछ त्यहाँ त्यहाँसम्मको सुरक्षा अत्यन्तै कडा पारिएको छ। एउटा शक्तिशाली व्यक्तिको रूपमा पनि परिचित चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमण र उहाँको स्वागतका लागि सरकारले जुन तरिकाको पूर्व तयारी गरेको थियो हामी देख्न सक्दछौँ दृश्यमा। एयर चाइनाको विमानबाट केही बेर अगाडि मात्रै काठमाडौँमा अवतरण गर्नुभएका चिनियाँ राष्ट्रपति सी जिनपिङको स्वागतको लागि हामी देख्न सक्दछौँ राष्ट्रपति प्रधानमन्त्रीको सवारी जो विमान अगाडि नै पुगेर उहाँलाई स्वागत गर्नको लागि जाँदैछन्। दर्शकवृन्द, 23 वर्षपछि लगभग जियाङ जेमिन, तत्कालीन राष्ट्रपति जियाङ जेमिनको नेपाल भ्रमण भए पश्चात अन्य रूपमा प्रधानमन्त्री, विदेश मन्त्रीहरू कैयौँ पटक नेपाल काठमाडौँ भ्रमणमा आइसकेका छन्। यद्यपि एउटा उच्च स्तरीय रूपमा चिनियाँ राष्ट्रपतिकै हैसियतको रूपमा चाहिँ यो 23 वर्षपछि भएको दोस्रो भ्रमण हो। यो अन्तरालको बीचमा भनौँ, पहिलो भ्रमण भनौँ यसलाई हामी भन्न सक्दछौँ। चिनियाँ राष्ट्रपति सी जिनपिङ जो निकै शक्तिशाली व्यक्तिको रूपमा पनि चिनिनुहुन्छ। अझ भनौँ 2013मा राष्ट्रपतिमा निर्वाचित भएसँगै सी जिनपिङको चीनमा पनि एउटा पकड राम्रो बन्दै गएको छ भने उहाँ पार्टीभित्र पनि निकै शक्तिशाली व्यक्तिको रूपमा पनि परिचित हुनुहुन्छ। महासचिवको यात्रा हुँदै उहाँको जुन तरिकाको अहिले सी विचारधारालाई शुद्ध चीनले आफ्नो संविधानमा पनि अङ्गीकार गरिसकेको छ भने संविधान संशोधन गरेर उहाँलाई 2023 पछि पनि राष्ट्रपतिमा रहिरहने गरी उहाँलाई संविधानले शुद्ध व्यवस्था गरेको छ। र एउटा त्यस्तो प्रभावशाली व्यक्ति जो यति बेला धेरै विश्वको नजरमा हुनुहुन्छ र सँगसँगै चिनियाँ राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको विषयले यति बेला विश्वको ध्यान पनि तानिएको छ र हामी देख्न सक्दछौँ एयर चाइनाको विमानको गेट खोलिएको छ। अबको केही बेरमा चिनियाँ राष्ट्रपति सी जिनपिङ काठमाडौँ, माफ गर्नुहोला, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएसँगै हामी देख्न सक्दछौँ दृश्यमा उहाँको सुरक्षाकर्मीहरू विमानबाट बाहिरिँदै हुनुहुन्छ र देखिरहेका छौँ तलपट्टि सुरक्षा खातिर र अझ भनौँ उहाँको स्वागतका लागि जुन तरिकाको तयारी हामी देखिरहेका छौँ दृश्यमा दर्शकवृन्द। र औपचारिक भ्रमण भनिए पनि चिनियाँ राष्ट्रपति सी जिनपिङ आफै एक्लै मात्र यो भ्रमणमा आउनु भएको छ। यसको मतलब यो हो कि उहाँ आफ्नो श्रीमती बिना नै औपचारिक राजकीय भ्रमणको लागि काठमाडौँ आइपुग्नु भएको छ। हिजो मात्र भारत पुग्नुभएका सीले त्यहाँ अनौपचारिक छलफल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग चेन्नईमा अनौपचारिक छलफल गर्नुभएको थियो र हामी देखिरहेका छौँ दर्शक दृश्यमा यति बेला चिनियाँ अधिकारीहरूको विमानबाट ओर्लने क्रम सुरु भएको छ र त्यसको केही समयपछि चिनियाँ राष्ट्रपति सी जिनपिङ काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्नुहुनेछ भने हामी देखिरहेका छौँ उहाँलाई स्वागत गर्न मन्त्रीहरू, मुख्यमन्त्री, प्रदेश नम्बर 3 का मुख्यमन्त्री, उप प्रधानमन्त्रीहरू लस्करको रूपमा वरीयता क्रममा बसिरहनु भएको छ। हामी देखिरहेका छौँ चिनियाँ विदेश मन्त्री वाङ पनि तल ओर्लिसक्नु भएको छ। हामी देखिरहेका छौँ दृश्यमा चिनियाँ विदेश मन्त्री वाङ जो केही हप्ता अघि मात्रै काठमाडौँ आएर चिनियाँ राष्ट्रपति सी जिनपिङको भ्रमणको विषयमा सम्पूर्ण जानकारी लिँदै सुरक्षा व्यवस्थाको बारेमा अपडेट लिएर फर्किनु भएको थियो र उहाँ आज चिनियाँ राष्ट्रपति सी जिनपिङसँग पुनः काठमाडौँ अवतरण गर्नुभएको छ। हामी देखिरहेका छौँ वरीयता क्रमअनुसार एउटा सभामुख कृष्णबहादुर महरापछि उहाँ अहिले जेलमा हिरासत कक्षमा भइरहेको कारणले गर्दाखेरि यति बेला राष्ट्रसभाको अध्यक्ष, रक्षा मन्त्री लाइनमा हुनुहुन्छ, उप प्रधानमन्त्री, रक्षा मन्त्री, यस्तै गरी उप प्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवहरू वरीयता क्रमअनुसार स्वागतको लागि बसिरहनु भएको छ। जानकारी गराउँ, चिनिया राष्ट्रपति सी जिनपिङले हिजो बिहान मात्रै नेपाल आउन आफू आतुर रहेको भन्दै एउटा आलेख प्रकाशित गर्नु, एउटा आलेख उहाँको बाहिरिएको थियो। त्यो आलेखको आधारमा कुरा गर्ने भने चिनिया राष्ट्रपति सी जिनपिङले नेपाल र चीनबीचको सम्बन्ध, नेपाल र चीनबीचको लामो समयदेखिको ऐतिहासिकदेखि ढुकुटीदेखिको अरण्यको सम्मको सम्बन्धको बारेमा उल्लेख गर्दै अबका दिनमा यस सम्बन्धलाई, दुई देशबीचको नेपाल चीन मित्रतालाई चाहिँ थप एउटा नवीकरण गर्न आफू नेपाल आउन इच्छुक रहेको बताउनु भएको थियो। र उहाँ 2 दिन काठमाडौँमा रहिरहँदा आज साँझ उहाँ विमानस्थलबाट स्वागत र सम्मान गारत लिएसँगै उहाँ होटल सोल्टी पुग्नुहुनेछ र होटल सोल्टीपछि उहाँ आफ्नो समकक्षी राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गर्न उहाँ राष्ट्रपति निवास शीतल निवासमा आउनुहुने कार्यक्रम छ। र त्यसपछि पुनः सोल्टी होटलमा राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागतको लागि चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत खातिर आयोजना गर्नुभएको रात्रिभोजमा सरिक हुनुहुनेछ। र रात्रिभोजमा सरिक हुनु पूर्व उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्ने भन्ने हामीले कार्यतालिका पाएका छौँ। र दर्शकवृन्द, जानकारी गराउँ कि यो भ्रमण नेपालको लागि अत्यन्तै महत्त्वपूर्ण पनि मानिएको छ। एउटा 2015 सन् 2015 यता भूकम्पपछि जुन तरिकाको चीनले गरेको सहयोग, चीनसँग नेपालको बढ्दो सम्बन्ध, आत्मीयता र यी यावत विषयलाई हेर्दै गर्दाखेरि चीनसँगको बढ्दो सम्बन्ध र सँगसँगै नेपालको पनि आर्थिक वृद्धि जुन तरिकाले भइरहेको छ पछिल्लो समय, स्थिर सरकार भएका आर्थिक वृद्धि दरको हिसाबलाई लिएर पनि चीनले निकै विश्लेषण गरिरहेको छ। र यो आधारमा चीनसँग हाम्रो एउटा बेल्ट एन्ड रोड इनिसिएटिभ परियोजनासँग गरिएको जुन साझेदारी छ त्यही विषयमा आधार मानेर आर्थिक साझेदारीका पाटाहरूमा हिमालय कनेक्टिभिटी लगायतका यावत विषयमा छलफल गर्न र सँगसँगै दुई देशबीचको सम्बन्ध प्रगाढ बनाउँदै नवीकरण गर्न चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमण भइरहेको छ। चिनिया राष्ट्रपति 23 वर्षपछि नेपालको भ्रमणमा हुनुहुन्छ। 2 दिने भ्रमणको क्रममा उहाँले विभिन्न राजनीतिक भेटघाट गर्नुका साथै द्विपक्षीय छलफल पनि गर्नुहुनेछ। र आइतबार बिहान उहाँले 7 बजेदेखि उहाँ निकै व्यस्त हुनुहुन्छ। सोल्टी होटलमा जुन तरिकाको इन्तजामहरू गरिएको छ, जुन तरिकाको कार्यक्रमहरूको कार्यतालिका निर्माण गरिएको छ, हामी देखिरहेका छौँ दर्शकवृन्द दृश्यमा उहाँको स्वागतको लागि हामी देखिरहेका छौँ यो सम्मान गारत दिने स्थल। र यतिखेर हामी देखिरहेका छौँ विमानको तलतिर उहाँको स्वागतको लागि रेड कार्पेटहरू राखिएको छ। त्यहाँ सुरक्षाकर्मीहरू पनि त्यत्तिकै परिचालन गरिएका छन्। र सँगसँगै अतिथि देव भव भन्ने नेपालको मूल मन्त्रै छ भनौँ, त्यस कारणले पनि होला सायद जुन तरिकाको चिनिया राष्ट्रपति सी जिनपिङ नेपाल आउँदै गर्दा उहाँको स्वागतको लागि सरकार, राजनीतिक दल, विभिन्न सङ्घ संस्थाहरू मात्र नभई आम नेपाली जनतामा पनि एउटा उत्साहको सञ्चार भएको छ। यत्रो लामो समयपछि भइरहेको चिनिया राष्ट्रपतिको भ्रमणलाई लिएर जुन तरिकाको जनताले पनि एउटा चीनसँगको बढ्दो सम्बन्ध, आत्मीयता, जुन तरिकाको एउटा दुःखको समयमा सहयोग गरेको एउटा देश भनेर जुन तरिकाको अर्थ्याइएको छ, त्यो आधारले पनि आम सर्वसाधारणलाई पनि चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमण निकै चाख र निकै महत्त्वपूर्णको रूपमा पनि हेरिएको छ। अबको केही बेरमा उहाँ विमानबाट तल ओर्लिएसँगै उहाँलाई राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुहुनेछ भने त्यस क्रममा प्रधानमन्त्री केपी शर्मा ओली पनि उपस्थित हुनुहुनेछ र त्यस सँगसँगै उहाँलाई विमानस्थलमै सम्मान गारद अर्पण गर्ने कार्यतालिका छ। त्यसपछि उहाँ विशेष सुरक्षासहित जेड प्लसको सुरक्षामा उहाँलाई लिएर उहाँलाई सोल्टी होटल लगिनेछ। हामी देखिरहेका छौँ दृश्यमा सवारी साधनहरू ल्याएर राखिएको छ विमान छेउमा। हामी देखिरहेका छौँ राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला विमान छेउमा हुनुहुन्छ। अबको केही बेरमा उहाँले चिनिया राष्ट्रपति सी जिनपिङलाई स्वागत गर्नुहुनेछ। हामी देखिरहेका छौँ दृश्यमा।
अबको केही बेरमा यो निकै एउटा ऐतिहासिक पल पनि हो। दर्शकवृन्द, हामी देखिरहेका छौँ एउटा महत्त्वपूर्ण मानिएको एउटा चिनिया राष्ट्रपतिलाई स्वागत गर्नको लागि स्वयं यति बेला हामी दृश्यमा देखिरहेका छौँ राष्ट्रपति विद्यादेवी भण्डारी स्वयं विमानमाथि उक्लिँदै हुनुहुन्छ। हामी देखिरहेका छौँ यो एउटा कौटेसीको हिसाबले धेरैले चिनिया राष्ट्रपतिलाई स्वागत गर्ने विभिन्न अरू अन्य पनि अन्य तरिकाले अन्य व्यक्तिहरूले पनि स्वागत गर्ने गरिन्छ, तर कूटनीतिको एउटा जुन तरिकाको मापदण्ड छ भनौँ, अझ कूटनीतिकमा पनि यो पनि छ कि एउटा देशको राष्ट्रपतिलाई अर्को देशको राष्ट्रपतिले स्वागत गर्ने पनि चलन छ। यद्यपि धेरै चिनिया हाम्रो नेपालको तर्फबाट भएका विभिन्न राजकीय भ्रमणका क्रममा राष्ट्रपतिलाई स्वागत गर्न उताका त्यसरी नै नआए पनि, समकक्षी नआए पनि कूटनीतिकमा चाहिँ एउटा देशको राष्ट्र प्रमुख अझ भनौँ उनीलाई स्वागत गर्न अर्को देशको समकक्षीले स्वागत गर्ने चलन पनि छ। त्यही चलनका आधारमा राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला चिनिया राष्ट्रपति सी जिनपिङलाई विमानमै स्वागत गर्नको लागि पुग्नु भएको छ र उहाँ सबैभन्दा अगाडि हुनुहुन्छ र उहाँले स्वागत गरेसँगै उहाँहरू दुवैजना देखिरहनु भएको यो दृश्यको स्थानमा आउनेछ, यो सम्मान गारद अर्पण गरिनेछ। दर्शकवृन्द, हामी देखिरहेका छौँ दृश्यमा यति बेला सुरक्षा जो चीनबाट आएको विशेष सुरक्षा टोलीहरू बाहिर निक्लिएसँगै अबको केही बेरमा हामी देखिरहेका छौँ दृश्यमा अबको केही बेरमा चिनिया राष्ट्रपति सी जिनपिङ विमानबाट बाहिर आउँदै हुनुहुन्छ र उहाँको पछिल्लो समय उत्तरको यात्रा, अझ भनौँ नेपालको यात्रा, नेपाललाई चिन्ने मौका, अझ नेपालसँग बढी नजिक भएर नेपाललाई बुझ्ने पनि यो समय देखिएको छ। एउटा बिआरआईसँग जोडिएको देश, अझ भनौँ भारतसँग सबभन्दा बढी नजिक भएको देश, हिजो मात्रै उहाँको भारतमा हामी देखिरहेका छौँ दर्शक दृश्यमा चिनिया राष्ट्रपति सी जिनपिङ 23 वर्षपछि, अझ भनौँ चिनिया राष्ट्रपति 23 वर्षपछि नेपाल भ्रमणमा आइपुग्नु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ यति बेला विमानबाट तल ओर्लिनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले उहाँलाई स्वागत गर्दै हुनुहुन्छ। हामी दृश्यमा देखिरहेका छौँ चिनिया राष्ट्रपति सी जिनपिङ जो सन् 2013मा पहिलो पटक चीनको राष्ट्रपतिमा निर्वाचित हुनुभएको थियो। दर्शकवृन्द, यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। चिनिया राष्ट्रपति सी जिनपिङलाई भर्खरै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको छ र हामी देखिरहेका छौँ उपराष्ट्रपति नन्दबहादुर पुन पनि विमानस्थल परिसरमा पुग्नु भएको छ स्वागतको लागि। हामी देखिरहेका छौँ चिनिया अधिकारीहरू, हामी देखिरहेका छौँ परराष्ट्र मन्त्री प्रदीप गेवाली र चिनिया राष्ट्रपति सी जिनपिङ स्वागत गरिरहेको यो दृश्य हो। राष्ट्रपति विद्यादेवी भण्डारी, चिनिया राष्ट्रपति सी जिनपिङ, दुर्लभ महत्त्वपूर्ण ऐतिहासिक यो भ्रमण हामी देखिरहेका छौँ। दुईजना बीच कुराकानी पनि भइरहेको छ। अब यहाँबाट सिधै प्रधानमन्त्री केपी शर्मा ओली पनि यति बेला सम्मान गारद अर्पण गर्ने स्थानमा आइपुग्नु भएको छ। चिनिया राष्ट्रपति सी जिनपिङ अब सिधै त्यहाँबाट सम्मान गारद अर्पण गर्ने जहाँ भिभिआइपी कक्ष छ त्यहाँ पुग्नुहुनेछ र त्यही उहाँलाई सम्मान गारद अर्पण गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओली भर्खरै आइपुग्नु भएको छ, हामी देखिरहेका छौँ। उपराष्ट्रपति नन्दबहादुर पुन। दर्शकवृन्द, एउटा महत्त्वपूर्ण भ्रमण, अझ भनौँ नेपालको कूटनीतिकको एउटा पहिलो अझ भनौँ महत्त्वपूर्ण सफलताको रूपमा हेरिएको यो भ्रमण निकै महत्त्वपूर्ण छ नेपाल आफैका लागि र पछिल्लो समय दक्षिण एसियामा नेपालप्रति हेर्ने दृष्टिकोण पनि यो भ्रमणले केही परिवर्तन हुने आशा, अपेक्षा, भरोसा, भ्रम विभिन्न चिजहरू यावत भए पनि यो भ्रमण नेपालको लागि भने अत्यन्तै महत्त्वपूर्ण भ्रमण हो र चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमणले दुई देशबीचको सम्बन्ध, नेपालको बदलिँदो, नेपालको कूटनीतिक मामिलामा यसले पार्ने प्रभाव र सँगसँगै एउटा कूटनीतिक तवरमा कूटनीतिक क्षेत्रमा नेपालको स्थान पनि यसले पक्कै पनि निर्धारण गर्नेछ। किनभने एउटा विश्वको शक्तिशाली व्यक्ति, अझ भनौँ सन् 18को र सन् 2019को पनि सबैभन्दा शक्तिशाली व्यक्तिको रूपमा परिचित चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका कारण विश्वको ध्यान यति बेला नेपालतर्फ आकर्षित भएको छ र नेपाललाई यो मौका पनि छ कि यो भ्रमण निकै फलदायी उपलब्धिमूलक बनाएमा कूटनीतिक रूपमा र सँगसँगै नेपालको उपस्थिति बाह्य मुलुकको दृष्टिकोणमा फरक जानेछ। प्रधानमन्त्री केपी शर्मा ओली हामी देखिरहेका छौँ, विदेश मन्त्री वाङ यू, चिनिया विदेश मन्त्री वाङ यू, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली र भिभिआइपी कक्षमा यति बेला चिनिया राष्ट्रपति सी जिनपिङ आइपुग्दै हुनुहुन्छ। हामी कुराकानी गरिरहेका थियौँ दर्शकवृन्द, एउटा यस्तो भ्रमण जो लामो समयदेखि नेपालको तर्फबाट विभिन्न राजनीतिक नेतृत्व परिवर्तन भइरहेको समयमा पनि चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराउने विभिन्न कोसिस जमर्को नभएका भने होइनन्। पटक पटक नेपालको तर्फबाट विदेश मन्त्री अथवा नेपालले पठाएको विभिन्न दूतै बनाएर, एउटा दूतको रूपमा बनाएर चिनिया राष्ट्रपतिको भ्रमण गराउनको लागि भनेर विभिन्न पटक पटक प्रयास गरिरहँदा पनि उहाँको भ्रमण कहिले सुरक्षाका विषयलाई लिएर, कहिलेकाहीँ नेपालको त्यतिखेरको राजनीतिक अस्थिरताका कारणले गर्दा उहाँको भ्रमण सफल हुन सकिरहेको थिएन। यद्यपि सन् 2013 उहाँ निर्वाचित भएसँगै उहाँलाई नेपाल भ्रमण गराउनको लागि निकै ठुलो पहल पनि गरिएको थियो। त्यसक्रममा गठन भएका सुशील कोइराला नेतृत्वका सरकार, यसैगरी पुष्पकमल दाहाल तत्कालीन माओवादी केन्द्रबाट गठन भएको पुष्पकमल दाहाल नेतृत्वको सरकार र सँगसँगै प्रधानमन्त्री केपी शर्मा ओली पहिलो कार्यकाल, प्रधानमन्त्री केपी शर्मा ओलीको योभन्दा अगाडिको सन् 2015 को कार्यकालमा पनि, 2072 सालको कार्यकालमा पनि उहाँलाई नेपाल भ्रमण गराउने भन्ने कुरा थियो। तर विभिन्न समस्या अथवा नेपालको तर्फबाट, चीनको तर्फबाट अथवा तयारीको अपुगको कारणले गर्दा होस् या अन्य विषयको कारणले गर्दा होस् उहाँको भ्रमण हुन सकिरहेको थिएन। तर यो भ्रमण, अहिलेको भ्रमण एक त नेपालमा भएको बहुमतको सरकार र सँगसँगै फेरि प्रधानमन्त्री केपी शर्मा ओली सँगसँगै कूटनीतिक रूपमा पछिल्लो समय नेपालले देखाइरहेको सक्रियता र संयुक्त राष्ट्रसङ्घमा देखाइरहेको सक्रियता यावत विषयको कारणले सँगसँगै BRI जो बेल्ट एन्ड रोड इनिसिएटिभ जुन अवधारणा चिनिया अवधारणा हो, अझ भनौँ सी जिनपिङ अवधारणा हो, त्यो अवधारणा र सी जिनपिङको बेल्ट एन्ड रोड इनिसिएटिभको रूपमा अनुसार यसले पनि एउटा नेपाल र चीन बीचको यो भ्रमण गराउनु पर्ने भ्रमण दुई देश बीचको यो सम्बन्ध स्थापित गराउनको लागि निकै महत्त्वपूर्ण भूमिका पनि खेलेको छ। त्यसैले पनि यो भ्रमणलाई निकै महत्त्वपूर्ण मानिएको पनि छ। दर्शकवृन्द, हामी देखिरहेका छौँ दृश्यमा सेनाले यति बेला उहाँको चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत गर्दैछ, विभिन्न धुनहरू बजाइरहेको छ। अबको केही बेरमा सम्मान गारद अर्पण गरिनेछ चिनिया राष्ट्रपति सी जिनपिङलाई र त्यसक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाम्फे र सँगसँगै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेल, उपप्रधानमन्त्री एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादव, परराष्ट्र मन्त्री प्रदीप गेवाली लगायत मन्त्रीमण्डल, सम्पूर्ण मन्त्रीमण्डलका मन्त्रीहरू सँगसँगै राजनीतिक दलका नेताहरू सँगसँगै विभिन्न सांसदहरूको पनि त्यहाँ उपस्थित देख्न सक्दछौँ। र हामी देखिरहेका छौँ दृश्यमा राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला पुनः उहाँलाई भिभिआइपी कक्षभित्र स्वागतको लागि यति बेला भिभिआइपी कक्ष अगाडि उभिनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणमा आउनुभएका चिनिया राष्ट्रपति सी जिनपिङ आज अपराह्न, अझ भनौँ केही बेर अगाडि मात्रै काठमाडौँ अवतरण भएसँगै उहाँलाई विमान छेउमै पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले स्वागत गर्नुभएको थियो र अबको केही बेरमा उहाँलाई सम्मान गारद अर्पण गरेसँगै चिनिया राष्ट्रपति सी होटल सोल्टी जहाँ उहाँ रहनुहुनेछ र होटल सोल्टीको कुरा गर्नुपर्दा होटल सोल्टी जहाँ चिनिया राष्ट्रपति सी जिनपिङ रहनुहुनेछ त्यो होटल केही दिन अगाडिदेखि नै निकै त्यहाँको सुरक्षा व्यवस्था कडा गरिएको छ भने सोल्टी होटलको पनि त्यहाँको तयारी पनि निकै फरक तरिकाले गरिएको छ। त्यहाँका अधिकांश रुमहरू बुक गरिएका छन्। सी जिनपिङ, चिनिया राष्ट्रपति सी जिनपिङ, उनका सुरक्षामा खटिएका टोली, नेपाली सेना यावतको लागि भन्दै सोल्टी होटलमा रुमहरू बुक गरिएका छन् भने सोल्टी होटलमा जुन स्थानमा उहाँ बस्नुहुनेछ, जुन सोल्टी होटलको जुन रुममा उहाँ बस्नुहुनेछ त्यो रुमलाई नेपाल सरकारले मौलिक रूपमा सजाएको पनि हामीले जानकारी पाएका छौँ। र सँगसँगै त्यो रुमको सुरक्षा, सम्पूर्ण सुरक्षा उहाँ हुन्जेलसम्म, त्यहाँ सोल्टी होटल रहन्जेलसम्म जेड प्लसको सुरक्षा हुनेछ। जेड प्लस सुरक्षा प्रदान गरिएको छ भने सेनाले आकाशबाट पनि उहाँको निगरानी गरिरहनेछ, गस्ती गरिरहने पनि हामीले जानकारी पाएका छौँ। हामी देखिरहेका छौँ दृश्यमा विमानबाट अवतरण भएसँगै उहाँ यति बेला भिभिआइपी कक्ष छेउमा उहाँको कारगेट आइरहेको हामी देखिरहेका छौँ दृश्यमा। दर्शकवृन्द, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण, राष्ट्रपति विद्यादेवी भण्डारीको निमन्त्रणमा भएको यो भ्रमण निकै महत्त्वपूर्ण उपलब्धिमूलक भ्रमणको रूपमा पनि हेरिएको छ। हामी चर्चा गरिरहेका थियौँ सी जिनपिङ, चिनिया राष्ट्रपति सी जिनपिङ बस्ने अथवा उहाँ रहने आज र भोलि, आज राति एक रात उहाँ रहने त्यो होटल र भोलि जुन तरिकाको त्यहाँ द्विपक्षीय छलफल हुने, सम्पूर्ण बाँकी रहेका कार्यक्रम वान टु वान वार्तादेखि लिएर हुने सम्पूर्ण काम त्यही हुने भएका कारणले गर्दा सोल्टी होटलको सुरक्षा, सोल्टी होटल निकै महत्त्वपूर्ण मानिएको छ एक सुरक्षाको हिसाबले पनि र निकै संवेदनशील पनि मानिएको छ। किनभने विश्वको सबैभन्दा महत्त्वपूर्ण शक्तिशाली नेताका रूपमा परिचित व्यक्तिका रूपमा, शक्तिशाली व्यक्तिका रूपमा परिचित चिनिया राष्ट्रपति सी जिनपिङको यो भ्रमण निकै महत्त्वपूर्ण पनि छ। र जुन तरिकाले नेपालले यो लामो दसैँको अवधिमा पनि उहाँको तयारीको लागि विभिन्न सडक रङ्ग्याउनेदेखि लिएर उहाँको स्वागतको लागि फुलहरू राख्नेदेखि लिएर सडक कालोपत्र गर्ने यावत कामहरू गरिरहेको थियो र पूर्व तयारी गरे जस्तै गरेर हामी देखिरहेका छौँ जुन तरिकाको स्वागत चिनिया राष्ट्रपतिको लागि जनस्तरबाट सरकारको तहबाट भइरहेको छ, यो निकै राम्रो मानिएको पनि छ। हामी देखिरहेका छौँ चिनिया राष्ट्रपति सी जिनपिङ यति बेला चिनिया राष्ट्रपति र राष्ट्रपति विद्यादेवी भण्डारी यति बेला सञ्चारकर्मीहरूलाई फोटो कोर्टेसी भनिन्छ। अर्को तरिकामा यसलाई चिनिया पक्षले नभने पनि
हामीले देखिरहेका
छौँ। दर्शकवृन्द, हामी यति बेला पञ्चकन्याले यति बेला चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत गरिरहेका छन्। हामी देखिरहेका छौँ चिनिया राष्ट्रपति पञ्चकन्याको हातबाट फुल लिएर आफ्नो सुरक्षाकर्मीलाई त्यो फुल दिइरहनु भएको छ। यद्यपि उहाँले स्वागत पनि निकै हसिलो मुद्रामा लिइरहनु भएको छ। पक्कै पनि नेपालको एउटा स्वागत गर्ने शैलीमा पञ्चकन्याको हातबाट स्वागत गर्ने शैली निकै पुरानो पनि हो। हामी देखिरहेका छौँ दृश्यमा। अब चिनिया राष्ट्रपति सी जिनपिङलाई सम्मान गारद अर्पण गरिँदैछ। भारतको अनौपचारिक भ्रमण सकाएर आज अपराह्न 1 बजे चेन्नईबाट काठमाडौँको लागि उडान भर्नुभएका चीनको विमानसहितमा आफ्नो विमानसहित आउनुभएका, अझ भनौँ चार्टर्ड विमानमा आउनुभएका चिनिया राष्ट्रपति सी जिनपिङ झन्डै 4:30 बजे र यो भर्खरै मात्र उहाँ विमानबाट अवतरण गरेको 15 मिनटको अवधिमा यति बेला उहाँ भिभिआइपी कक्षमा हुनुहुन्छ र उहाँलाई सम्मान गारद अर्पण गरिँदैछ। हामी देखिरहेका छौँ दृश्यमा।
हामी देखिरहेका छौँ यति बेला सम्मान गारद अर्पण भएसँगै यति बेला कर्टेसी भेटघाट हामी देखिरहेका छौँ। दृश्यमा नेपालका उप प्रधानमन्त्री, प्रधानमन्त्री, उप प्रधानमन्त्री, मन्त्रीहरू, सांसदहरू यति बेला चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गरिरहनु भएको छ र चिनिया अधिकारीहरूसँग राष्ट्रपति विद्यादेवी भण्डारीले यति बेला भेट गरिरहनु भएको छ। यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सन् 2008 को मार्च महिनामा चीनका उपराष्ट्रपति निर्वाचित गरिएपछि सी बलियो एउटा नेताको रूपमा चीनमा परिचित भएका थिए। त्यसभन्दा अगाडि झन्डै 1989मा आफ्ना बाबु र त्यस यता 1969तिर आफ्ना बुवालाई कारबाही गरेपछि सी जिनपिङलाई एउटा सी जिनपिङ आज पनि सी जिनपिङले बेला बेलामा आफ्ना विभिन्न लेखहरूमा, विभिन्न अन्तर्वार्ताहरूमा यो कुरा पनि पटक पटक दोहोऱ्याउने आउनुभएको पनि हामीले अन्तर्राष्ट्रिय सञ्चार माध्यमबाट जानकारी पाउने गरेका छौँ कि उहाँ आफ्नो जीवनमा देखिएको परिवर्तन 1969 पछि नै हो भनेर उहाँले पटक पटक भन्ने गर्नुहुन्छ। यो एउटा त्यो समय थियो जुन बेला एउटा पार्टीमा रहनुभएको आफ्नो पिताले चाहिँ पार्टीकै विषयमा, सरकारको विषयमा आलोचना गरिरहँदा उहाँलाई कारबाही गरिएको थियो र सी जिनपिङलाई चाहिँ एउटा गाउँतिर पठाइएको थियो र त्यही बेलादेखि उहाँले आफ्नो जीवनमा एउटा परिवर्तन आएको भनेर पटक पटक पनि भन्ने गर्नुहुन्छ। हामी देखिरहेका छौँ यति बेला दृश्यमा चिनिया राष्ट्रपति सी जिनपिङ, राष्ट्रपति विद्यादेवी भण्डारी। चिनिया राष्ट्रपतिको तहबाट 23 वर्षपछि भएको यो भ्रमणको प्रत्यक्ष हामी तपाईँलाई देखाइरहेका छौँ र यति बेला सेनागण, विभिन्न उच्च अधिकारीहरूलाई भेट गराउने, चिनारी गराउने कार्यक्रम विमानस्थलमा भइरहेको छ। हामी कुरा गरिरहेका थियौँ चिनिया राष्ट्रपति सी जिनपिङ, जो सन् 2012 को नोभेम्बर महिनामा चिनिया कम्युनिस्ट पार्टीको 18औं महाधिवेशनमा पोलिट ब्युरो स्थायी कमिटीमा निर्वाचित हुनुभएका सी जिनपिङ, उहाँलाई अहिले पनि पटक पटक आजको दिनसम्म उहाँलाई हु जिन्ताओको मा उत्तराधिकारीको रूपमा चिन्ने गरिन्छ। सन् 2013 को मार्च 14मा सीलाई चीनको राष्ट्रपतिमा पहिलोपटक निर्वाचित गरिएको थियो। हामी देखिरहेका छौँ यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भिभिआइपी कक्षमा उहाँको स्वागतको लागि मौलिक परम्परागत नाच पनि देखाइएको छ। विभिन्न सांस्कृतिक र आफ्नो कला, आफ्नो वेशभूषामा सुसज्जित भएर कलाकारहरूले आफ्नो नृत्य प्रदर्शन गरिरहनु भएको छ चिनिया राष्ट्रपति सी जिनपिङको स्वागत खातिर। हामी देखिरहेका छौँ फरक फरक वेशभूषाबाट त्यहाँ नृत्य देखाइएको छ, उहाँलाई स्वागत गरिँदैछ। चिनिया राष्ट्रपतिको तहबाट 23 वर्षपछिको यो भ्रमण हामी देखिरहेका छौँ। यति बेला नेवार कम्युनिटी अथवा नेवार समुदायको वेशभूषामा नृत्य प्रदर्शन गरिँदैछ। अबको केही बेरमा चिनिया राष्ट्रपति विमानस्थलबाट बाहिरसँगै उहाँ होटल सोल्टीको लागि प्रस्थान गर्नुहुनेछ र त्यति बेला होटल सोल्टीतर्फको स्थानहरू तिनकुने सिनामङ्गल, तिनकुने सँगसँगै बबर महल लगायतका स्थानको सुरक्षा व्यवस्था अत्यन्त कडा पारिएको छ। माइतीघर मण्डलादेखि लिएर होटल सोल्टीसम्मको स्थान अत्यन्त कडा पारिएको छ र अबको केही बेरमा चिनिया राष्ट्रपति सी जिनपिङ होटल सोल्टीको लागि प्रस्थान गरेपछि उहाँ झन्डै केही बेर आराम गरेपछि उहाँ पुनः राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति विद्यादेवी भण्डारीसँग उहाँको भेटवार्ता हुनेछ। झन्डै 45 मिनट हुने भनिएको भेटवार्ता त्यो पनि निकै महत्त्वपूर्ण छ। समकक्षीसँगको भेट, भोलि हुने द्विपक्षीय छलफल अगाडिको यो भेट पनि अर्को महत्त्वपूर्ण भेटको रूपमा पनि हेर्ने गरिन्छ। हामी देखिरहेका छौँ दृश्यमा चिनिया राष्ट्रपति सी जिनपिङ यति बेला विमानस्थलमा गरिएको स्वागतलाई निहाल्दै उहाँ यति बेला विमानस्थलको भिभिआइपी कक्षबाट बाहिरिँदै हुनुहुन्छ। चिनिया अधिकारी, सुरक्षाकर्मी निकै ठूलो मात्रामा परिचालन गरिएको छ। चीनका परिचित व्यक्ति जो हामीले पटक पटक किताबमा, इतिहासमा सुन्ने पढ्ने मौका पाएका माओ र देङपछि सबैभन्दा शक्तिशाली र चर्चित लोकप्रिय नेता हुन् वर्तमान चिनिया राष्ट्रपति सी जिनपिङ। चिनिया राष्ट्रपति सी जिनपिङको यो उचाइ, यो उहाँप्रतिको यति बेला संसारकै ध्यान उहाँसँग तानिएको छ। चिनिया कम्युनिस्ट पार्टीको वैचारिक इतिहास सी विचारधारालाई संविधानमै लिपिबद्ध गरिएका सीलाई सरल र प्रतिबद्ध कम्युनिस्ट नेताका रूपमा पनि लिने गरिन्छ। त्यति मात्र होइन, चीनलाई विश्व शक्ति बनाउने उनको सी जिनपिङको अठोटको चीनमा मात्र होइन, संसारभरमै चर्चा छ। चीनका राष्ट्रपति सी जिनपिङको जीवन सङ्घर्ष धेरै मानिसका लागि अहिले पनि प्रेरणादायीको रूपमा हेर्ने गरिन्छ, मान्ने गरिन्छ, बुझ्ने गरिन्छ। उहाँका पिता सीका पिता सी झोङसुन कुनै बेला चीनका उप प्रधानमन्त्री थिए र माओ सेतुङका सहयोद्धा पनि मानिन्थे। हामी देखिरहेका थियौँ, हामीले तपाईँलाई देखाइरहेका थियौँ दर्शकवृन्द, सी जिनपिङको, चिनिया राष्ट्रपति सी जिनपिङलाई विमानस्थलमा भएको स्वागत। र यति बेला हामी विमानस्थल बाहिरपट्टिको दृश्य देखाइरहेका छौँ तपाईँलाई। सिनामङ्गलको दृश्य हो यो, जहाँ प्रहरीको त्यत्तिकै मात्रामा छ, सडक खाली गरिएको छ। सडकको दुवै साइडमा, एकापट्टि साइडमा विभिन्न हामी देखिरहेका छौँ समूह व्यक्तिहरू स्वागतको लागि बसिरहनु भएको छ। यो ठिक एयरपोर्ट बाहिरको दृश्य हो दर्शकवृन्द। उल्लेख्य मात्रामा प्रहरी परिचालन गरिएको छ, सडक पुरै खाली गरिएको छ त्यहाँ स्वागतका लागि। र हामी देखिरहेको छौँ यो दृश्य, चिनिया राष्ट्रपति सी जिनपिङ। र यो दृश्य हो तिनकुनेको, जहाँ चिनिया राष्ट्रपति सी जिनपिङलाई हेर्नको लागि एउटा चिनिया राष्ट्रपतिको तहबाट 23 वर्षपछि भएको यो भ्रमणलाई, ऐतिहासिक भ्रमणलाई निहाल्नको लागि तिनकुनेमा सर्वसाधारणको भिडको दृश्य हामी देखाइरहेका छौँ, जहाँ सुरक्षाकर्मीले एउटा उहाँहरूलाई रेखा बनाएर उहाँहरूलाई त्यो स्थानमा राखेको छ। त्यहाँबाट उहाँहरूलाई चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमण र उहाँको सोल्टी होटलसम्मको बाटोको जुन तरिका कार्गेट आउनेछ, त्यो कार्गेटलाई उहाँहरूले हेर्नुहुनेछ। र यो भ्रमण उपलब्धिमूलक बनाउने आशा गरिएको र ऐतिहासिक भनिएको यो भ्रमण, दुई दिने भ्रमणको लागि चिनिया राष्ट्रपति सी जिनपिङ यति बेला काठमाडौँ हुनुहुन्छ। सम्मान गारद अर्पण गरिएसँगै चिनिया राष्ट्रपति यति बेला सुरक्षाकर्मीहरूको बीचबाट यति बेला होटल सोल्टी जाँदै हुनुहुन्छ। हामी दृश्यमा देखिरहेका छौँ। उल्लेख्य मात्रामा दसैँ मनाउन घर गएकाहरूमध्ये केही काठमाडौँ आउने क्रम जारी छ। काठमाडौँमै रहेका काठमाडौँवासीहरू जो आजसम्म पनि पूर्णिमासम्म पनि टीका लगाउने प्रचलन छ, तर यद्यपि आज चिनिया राष्ट्रपति सी जिनपिङको स्वागतार्थ पनि हामी देखिरहेको छौँ यो दृश्य। एउटा विश्वको सबैभन्दा शक्तिशाली नेताको रूपमा चिनिएका चिनिया राष्ट्रपति सी जिनपिङको उपस्थिति र उहाँको उपस्थिति भइरहँदा सुरक्षा व्यवस्थालाई मध्यनजर गर्दै यति बेला सम्पूर्ण सडकहरू खाली पारिएको छ। सुनसान छ सडक, तर सुनसान भन्दैमा सडक सुनसान मात्र छ। र दर्शकवृन्द, हामी देखाइरहेका छौँ यो दृश्य हो माइतीघर मण्डलाको। त्यहाँ पनि नेपालको राष्ट्रिय झन्डा बोकेर सँगसँगै नेपाल र चीनको मित्रताको झन्डा बोकेर हामी देखिरहेका छौँ सर्वसाधारणहरूको उल्लेख्य मात्र उपस्थिति छ। सडक सुनसान छन्, सडक वरपर सुरक्षाकर्मी परिचालन गरिएको छ। हामी देखिरहेका छौँ यो दृश्य यति बेला एयरपोर्ट बाहिरको दृश्य हो, जहाँ चिनिया राष्ट्रपति सी जिनपिङको सवारी बाहिर निक्लिएको छ। हामी देखिरहेका छौँ दृश्यमा, चिनिया राष्ट्रपति सी जिनपिङको सवारी।
अब उहाँ यहाँबाट सिधै होटल सोल्टी प्रस्थान गर्नुहुनेछ। दर्शकवृन्द, लामो समयपछिको चिनियाँ राष्ट्रपतिको तहबाट भइरहेको यो भ्रमण, चिनियाँ राष्ट्रपति सी जिनपिङको स्वागतका लागि हामी देखिरहेका छौँ सडकमा सर्वसाधारण उहाँको स्वागतका लागि उपस्थित हुनुभएको छ र सँगसँगै एउटा प्रभावशाली नेताको रूपमा जुन तरिकाको सुरक्षा प्रबन्ध मिलाइएको छ, यो सुरक्षा प्रबन्धलाई नेपालको अहिलेसम्मको सबभन्दा ठुलो सुरक्षा प्रबन्ध पनि भनिएको छ। Z+ सुरक्षा प्रबन्ध गरिएको छ चिनियाँ राष्ट्रपति सी जिनपिङको दुई दिने उच्चस्तरीय राजकीय औपचारिक नेपाल भ्रमणको क्रममा। कहाँ गयो? हामी देखिरहेका छौँ यो दृश्य यति बेला तिनकुनेको हो। तिनकुनेबाट प्रत्यक्ष हामी देखाइरहेका छौँ चिनियाँ राष्ट्रपति सी जिनपिङको एयरपोर्टबाट, विमानस्थलबाट निक्लिएको।